नमस्ते, नमस्कार सम्पूर्ण तपाईहरुलाई स्वागत छ फेरि पनि हाम्रो टेक सुब च्यानलमा। साथीहरु, एउटा नयाँ जब भ्याकेन्सी अनाउन्समेन्ट लिएर आएको छु। करार सेवामा लिने सम्बन्धी सूचना जारी गरेको छ। यो जिल्ला हुलाक कार्यालय रौतहटले चाहिँ धेरै सङ्ख्यामा माग खुलाएको छ। यो हलकार पदको लागि चाहिँ विज्ञापन खुलाएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ करार सेवा सम्बन्धी सूचना प्रकाशित मिति 2083 साल 4 महिना 29 गते। जिल्ला हुलाक कार्यालय रौतहट लगायत मातहतका सम्पूर्ण पालिका हुलाक कार्यालयहरूमा रहने गरी हलकार र हुलाकी पदको देहायको सङ्ख्या र योग्यता भएको कर्मचारीहरूका करार सेवामा राख्नुपर्ने भएकोले योग्यता पुगेको इच्छुक नेपाली नागरिकहरूले मिति 2083 साल 4 महिना 29 गतेदेखि 83 साल 5 महिना 15 गतेसम्म कार्यालय समयसम्म तोकिएको दस्तुर तिरेको रसिदसहित दरखास्त दिनुहुन सम्बन्धित सबैको लागि यो सूचना प्रकाशित गरिन्छ भनेछ। यो फारम, दरखास्त दस्तुर, कार्य विवरण, परिश्रम, सेवा शर्तहरू सहितको विस्तृत विवरण कार्यालयबाट वा कार्यालयको वेबसाइट यहाँ दिएको छ www.rautahat.nepalpost.gov.np मा उपलब्ध गरेको छ। अब विज्ञापन नम्बर यहाँ दिएको छ हैन, जम्मा तपाईको 18, जम्मा 18 जनाको लागि 18 वटा खुलेको छ क्रम सङ्ख्यामा। क्रम सङ्ख्या 1, विज्ञापन नम्बर 1 2083-84, पद चाहिँ हलकार नै हो, माग सङ्ख्या 1 जना रहेको छ हैन। यो चाहिँ तपाईको स्थानीय तह दरखास्त माग बढेको स्थानीय तह हुलाकी कार्यालय चन्द्रपुर नपा भइहाल्यो। न्यूनतम शैक्षिक योग्यता एसई वा एसएलसी उत्तीर्ण गरेको हुनुपर्ने। छनौट विधि शैक्षिक योग्यता, कार्य अनुभव, अन्य योग्यता, बासिन्दाको आधार र समावेशिताको आधार मानेर सर्टलिस्ट हुन्छ। सर्टलिस्टबाट नाम निस्केकोलाई चाहिँ लिखित परीक्षा र अन्तर्वार्ता परीक्षा लिनेछ। अनि परीक्षा दस्तुर सबैमा चाहिँ 200 रुपियाँ तोकिएको छ हैन। अब कुन कुन सङ्ख्यामा कति कति सङ्ख्यामा कहाँ कहाँ लागि खुलेको छ म डाइरेक्ट जानकारी दिन्छु। 2 नम्बरमा चाहिँ 2 नम्बरमा विज्ञापन नम्बर 2 2082-83, 2 नम्बरमा विज्ञापन नम्बर 2 2083-84, पद त्यही हो, हलकार नै हो, माग सङ्ख्या 2 जना। यो चाहिँ हुलाक कार्यालय गुजारा नापाबाट गरेको छ। त्यसै गरी 3 नम्बरमा 2 जनाको माग गरेको छ। यो चाहिँ हुलाक कार्यालय वृन्दावन नगरपालिकाबाट खुलाएको छ। 4 नम्बरमा 1 जनाको लागि हुलाकी कार्यालय फतुवा विजयपुर नगरपालिकाले खुलाएको छ। 5 नम्बरमा 1 जनाको माग गरेको छ, हुलाक कार्यालय गढीमाई नगरपालिकाले माग गरेको छ। त्यसै गरी 6 नम्बरमा 1 जनाको माग हुलाक कार्यालय माधव नारायण नगरपालिकाले माग गरेको छ। 7 नम्बरमा पनि 1 जनाको माग गरेको छ, यो चाहिँ हुलाक कार्यालय मौलापुर नगरपालिकाले माग गरेको छ। 8 नम्बरमा 2 जनाको माग गरेको छ, यो चाहिँ हुलाक कार्यालय देवाही ग्वानी नगरपालिकाले माग गरेको छ। 9 नम्बरमा 1 जनाको हुलाक कार्यालय राजपुर नगरपालिकाले माग गरेको छ। 10 नम्बरमा पनि 1 जनाको माग हुलाक कार्यालय कटहारिया नगरपालिकाले माग गरेको छ। त्यसै गरी 11 नम्बरमा 1 जनाको माग, यो पनि हुलाक कार्यालय गरुडा नगरपालिकाले माग गरेको छ। त्यसै गरी 12 नम्बरमा 2 जनाको माग, यो चाहिँ हुलाक कार्यालय बैदीमाई नगरपालिकाले माग गरेको छ। 13 नम्बरमा पनि 2 जनाको माग, यो चाहिँ हुलाक कार्यालय पोहोरा। 13 नम्बरमा पनि 2 जनाको माग गरेको छ, यो चाहिँ हुलाक कार्यालय परुहा नगरपालिकाले माग गरेको छ। 14 नम्बरमा पनि 2 जनाको हुलाक कार्यालय ईशनाथ नगरपालिकाले। 15 नम्बरमा पनि 1 जनाको माग गरेको छ, यो चाहिँ हुलाक कार्यालय दुर्गावती गाउँपालिकाले माग गरेको छ। 16 नम्बरमा 2 जनाको माग चाहिँ यो हुलाक कार्यालय राजदेवी नगरपालिकाले माग गरेको छ। त्यसै गरी 17 नम्बरमा हलकार र हुलाकी गरी 1 जनाको माग गरेछ, यो चाहिँ हुलाक कार्यालय यमुना माई नगर गाउँपालिकाले खुलाएको छ। त्यसै गरी 18 नम्बरमा हलकार 1 जनाको माग, यो चाहिँ हुलाक कार्यालय गौरमा माग गरेर जम्मा तपाईँको यहाँ हेर्न सक्नुहुन्छ जम्मा 18वटा कार्यालयहरूले यति यति सङ्ख्यामा माग गरेको छ। यसको सबै क्वालिफिकेसन चाहिँ एसई वा एसएलसी पास गरेको हुनुपर्ने र यहाँ छनौट विधिहरू सबै दिएको छ। दस्तुर 200 नै राखेको छ। अब कुन कुन कागजातहरू काम लाग्ने, कुन कुन कागजातहरू दरखास्तसँग संलग्न गर्नुपर्ने हुन्छ भन्दाखेरि 1 नम्बरमा उम्मेदवारको व्यक्तिगत विवरणसहितको निवेदन भनिएछ हैन। फर्स्टमा तपाईँको निवेदन पेश गर्नुपर्ने हुन्छ। त्यसपछि 2 नम्बरमा नेपाली नागरिकताको प्रतिलिपि, त्यसपछि 3 नम्बरमा आवश्यक न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र र चारित्रिक प्रमाणपत्रको प्रतिलिपि। त्यसपछि 4 नम्बरमा माथिल्लो शैक्षिक योग्यता भएको सोको प्रमाणपत्र र चारित्रिक प्रमाणपत्रको प्रतिलिपि, यानि कि यसैभन्दा माथिको शैक्षिक योग्यता छ भने त्यसको पनि मार्कसिट र क्यारेक्टर सर्टिफिकेट पेश गर्नुपर्ने हुन्छ। त्यसपछि पाँचौँ नम्बरमा आधारभूत कम्प्युटर सिप प्रमाणपत्रको प्रतिलिपि, यानि कि कम्प्युटर ट्रेनिङ 3 बेसिक, कमसेकम बेसिक कम्प्युटर ट्रेनिङको सर्टिफिकेट पनि पेश गर्नुपर्ने हुन्छ। त्यसै गरी छैठौँ नम्बरमा कार्य अनुभव भएको सोको प्रमाणपत्रको प्रतिलिपि, यदि तपाईँहरूसँग कार्य अनुभव छ भने त्यसको पनि प्रमाणपत्र प्रतिलिपि चाहिन्छ। सातौँ नम्बरमा चाहिँ सवारी चालक अनुमति पत्रको प्रमाणपत्रको प्रतिलिपि, ड्राइभिङ लाइसेन्सको प्रमाणपत्रको प्रतिलिपि भनेछ। आठौँ नम्बरमा चाहिँ राजस्व जम्मा गरिएको सकल भौचर पनि पेश गर्नुपर्ने हुन्छ। अब अन्य जानकारीमा चाहिँ कुराहरू गर्दाखेरि 1 नम्बरमा लिखित परीक्षा र अन्तर्वार्ताको मिति पछि प्रकाशन गरिनेछ, यानि कि पछि जानकारी गराउनेछ। र परीक्षा दस्तुर निम्नलिखित ब्याङ्क आरएमआइएसबाट भौचर जेनेरेट गरी सोको सकल भौचर चाहिँ दरखास्त फारम साथ रेकर्डमा फाइलमा राखेर पेश गर्नुपर्ने हुन्छ। अब यहाँ दिएको छ राष्ट्रिय वाणिज्य ब्याङ्क गौर रहेको छ, कार्यालयको नाम चाहिँ कोलेनिका रौतहट होइन, कोलेनिका रौतहट। अनि कार्यालय कोड नम्बर यहाँ दिएकै छ, राजस्व शीर्षक नम्बर पनि यहाँ दिएकै छ, राजस्व शीर्षक चाहिँ 200 भइहाल्यो। अब उमेरको हदको कुरा गर्दाखेरि 18 वर्ष पुरा भई 45 वर्ष ननाएको र पारिश्रमिक चाहिँ नेपाल सरकारले तोके बमोजिम पाउने हुन्छ। पाँचौँ नम्बरमा चाहिँ आवेदकले शैक्षिक योग्यता, कार्य अनुभव, अन्य योग्यता, बासिन्दाको आधार र समावेशिता बापतको अङ्कको आधारमा माग पद सङ्ख्याको तेब्बर सङ्ख्यामा चाहिँ बढी अङ्क प्राप्त गर्ने उम्मेदवारको नाम सर्टलिस्टमा गरिनेछ। त्यसपछि तफसिल बमोजिमको पाठ्यक्रम अनुसार लिखित वस्तुगत इक्जाम र अन्तर्वार्ताका आधारमा उम्मेदवारलाई सिफारिस गर्नेछ। अब यसको पाठ्यक्रमको कुरा गर्दाखेरि सामान्य ज्ञान र समसामयिक विषयमा 5 अङ्क, कम्प्युटर सम्बन्धीमा 5 अङ्क र हुलाकी सम्बन्धी 10 अङ्क गरेर जम्मा 20 अङ्कको इक्जाम हुनेछ भनेछ। अब एकजना उम्मेदवारले एकभन्दा बढी विज्ञापनमा दरखास्त दिन पाइने छैन भनेको छ। यति मात्र जानकारी छ। यो चाहिँ अनलाइन छैन, यो अफलाइन यसको एप्लाई गर्नुपर्ने हुन्छ, अफलाइनमै गएर एप्लाई गर्नुपर्ने हुन्छ होइन। यहाँ तपाईँको दरखास्त दस्तुरहरू चाहिँ सेवा सुविधाहरू के के छ यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियोमा यति मात्र जानकारी छ। फेरि भेटौँला अर्को भिडियोमा। हस्त, धन्यवाद। जय नेपाल।